माननीय राज्यमन्त्रीज्यू, माननीय प्रदेश सभाका पूर्व सांसदज्यू, पूर्व नगर प्रमुखज्यू, वर्तमान उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पालिका वर्तमान पूर्व प्रमुखज्यूहरू र सबै राजनीतिक दलका आदरणीय मित्रहरू, सामाजिक विकास मन्त्रालयका सचिव लगायत सम्पूर्ण महानुभावहरू, आदरणीय घनश्याम दाई लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई जय नेपाल र नमस्कारको न्यानो अभिवादन।
नाइ त्यहाँ लगाइदिनु, चुम्बकले टिप्छ त।
आज
नाइ त्यो माइकमा सर, माइकमा राखिदिनु न, माइकको तल।
पहिलोचोटि मुख्यमन्त्री भएको 3 वर्ष भयो मेयर साहब, पहिलोचोटि मुख्यमन्त्री भयो जस्तो लागिरहेछ। किन भन्दा जति पनि कार्यक्रममा म जान्छु, सुरक्षाकर्मीका रूपमा खटिने सुरक्षा निकायका साथीहरू अत्यन्त न्यून, 2 जना 4 जनाको हिसाबले त्यहाँको सुरक्षा संवेदनशीलतालाई हेरेर त्यो व्यवस्थापन हुन्थ्यो। आज जुन चिन्ता चासो तपाईँहरूले देखाउनुभयो, यत्रो सुरक्षा घेराभित्र यो उद्घाटन हुँदैछ भन्ने गर्नुभयो, स्वाभाविक रूपमा विभिन्न कोणबाट उठेका सुरक्षासँग जोडिएका कुराहरूमा सुरक्षा अङ्गहरू संवेदनशील हुनुपर्छ र उहाँहरूको दायित्व र कर्तव्य हो। सायद लाग्छ मलाई हिजो साँझको, हिजो रातिको जुन घटना थियो, जुन दुःखद घटना थियो हिजो रातिको, जुन प्रयत्न प्रयासहरू भए, त्यसका कारणले पनि सुरक्षा निकायहरूले अलि बढी आफ्नो सक्रियता चासो देखाएको होला र त्योभन्दा फरक ढङ्गले यहाँहरू कसैले नबुझिदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। सबभन्दा ठुलो जनता नै हो, मतदाता नै हो, नागरिक नै हो। नागरिकको अगाडि, जनताको अगाडि, मतदाताको अगाडि अरू सबै कुराहरू र अरू सबै विचारहरू गौण हुन्, त्यसको कुनै अर्थ छैन। नागरिकको आवाजलाई, नागरिकको चाहनालाई हामी सबैले सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्ने क्रममा म यहाँहरूलाई यति मात्रै भनौँ, आज जुन उपस्थिति रह्यो, जसरी मुख्यमन्त्रीका रूपमा म तपाईँहरूका बिचमा उपस्थित छु, म यहाँहरू सबैप्रति नतमस्तक छु, यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। सबै दलका आदरणीय मित्रहरूलाई, सबै जनप्रतिनिधिहरूलाई, सबै नागरिक समाजका सबै वर्गलाई म हृदयदेखि नमन गर्न चाहन्छु। म आज जुन उद्देश्यका साथ यो मञ्चमा उपस्थित भएको छु, यो मञ्चमा उपस्थित हुने विषयवस्तुका सन्दर्भमा जति पनि जनप्रतिनिधि साथीहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुभयो, यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सुरुवाती दिनका, सुरुवाती चरणका तपाईँहरूका प्रयत्न र मेहनत र भोगाईहरूलाई पनि हामीले सम्मान गर्नै पर्छ। हामी सम्मान गर्न तयार छौँ, म सम्मान गर्छु यहाँहरू सबैलाई। त्यस कारणले म यति मात्रै भन्न चाहन्छु, यो अस्पतालका सन्दर्भमा हिजो के भयो, कसो भयो, यी कुराहरूमा अब धेरै नजाउँ। यसलाई, यो अस्पताललाई स्वस्फूर्त रूपमा सञ्चालन हुने विधि र प्रक्रियाबाट यो अस्पताललाई अगाडि बढाउने कुरामा यहाँहरू सबैको साथ र सहयोगको मैले अपेक्षा गरेको छु, आग्रह गरेको छु, निवेदन गर्न चाहन्छु, म सबैलाई निवेदन गर्न चाहन्छु। र मैले भन्नै पर्छ कि यहाँ अहिले नगरपालिकाबाट नगर उपप्रमुख हुनुहुन्छ, म तपाईँलाई निवेदन गर्न चाहन्छु, यहाँ अरू जनप्रतिनिधि पनि हुनुहुन्छ, म निवेदन गर्न चाहन्छु, मेरो आग्रह छ, तपाईँहरू नेतृत्व लिइदिनुहोस्। सामाजिक विकास मन्त्रालयको सचिव सहितको टिम यहाँ आएको छ। आर्थिक र प्रशासनिक कुरामा मैले पटक पटक बोल्ने गरेको छु, मैले भन्ने गरेको छु, यो कुनै ठुलो विषय होइन। यो एकैछिनमा हामीले प्रशासनिक निकायबाट टुङ्गिने विषयहरू हुन्। यसमा तपाईँहरू किन नेतृत्व लिनुहुन्न? तपाईँहरू किन खुट्टा कमाइराख्नु भएको छ? तपाईँहरू किन अगाडि बढिराख्नु भएको छैन? यो कतै तपाईँहरूको नेतृत्व क्षमतामाथि पनि प्रश्न चिन्ह नउठ्ला भन्न सकिन्न। त्यसकारणले अहिले पनि मेरो निवेदन छ कि प्रशासनिक निकायले गर्ने कामहरूमा प्रशासनिक निकायलाई कानुन सम्मत ढङ्गले काम गर्न दिउँ। यसको समाधान छ, यो समाधान हुने विषय हो। यसको समाधानका लागि विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ। कुरा उठ्यो, अघि पूर्व मेयर साहबले पनि निकाल्नुभयो। मैले व्यक्तिगत रूपमा तपाईँहरूलाई भन्नुपर्दा यो नगरपालिकाको अस्पतालमा कुनै एकजना व्यक्ति पनि मैले, एउटा पिउन पनि मैले सिफारिस गरेको छैन, मैले भनेको छैन। मेरो सिफारिसमा मैले कसैलाई आग्रह गरेको भरमा एउटा पिउन पनि नियुक्ति गरेको छैन। तर म के प्रति संवेदनशील छु भने कसैको रोजीरोटी खोसिनुहुन्न, खोस्नु हुँदैन। त्यो प्रक्रियागत ढङ्गले त्यसलाई व्यवस्थापन गरिनुपर्छ भनेर हाम्रा सामाजिक विकास मन्त्रालयका सबै सरहरू पनि सकारात्मक दिशामा अगाडि हुनुहुन्छ। त्यसैले त्यसलाई कार्यविधि संशोधन गरेर हुन्छ, कानुन संशोधन गरेर हुन्छ, के गरेर हुन्छ, ती कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ। कानुनी दायराभित्र, कानुनी परिधिभित्र ल्याएर ती कुराहरूलाई सम्बोधन गर्ने वातावरण रहन्छ। यदि कुनै कुराहरू कानुनी दायराभित्र तत्काललाई नआउने कुरा हो भने पनि त्यसको निकास निकाल्न सकिन्छ। त्यसको निकास पनि छ हामीसँग। हामीले अरू प्रदेशका अस्पतालहरूलाई पनि त्यो अनुसार व्यवस्थापन गरेका छौँ। त्यसैले यति मात्रै आग्रह गरेँ। कर्मचारी व्यवस्थापनका सन्दर्भमा पनि धेरै कुरा भन्दैन म। गङ्गारामजी हुनुहुन्छ, तपाईँ हाम्रो सामाजिक विकास मन्त्रालयसँग बस जितिदिनुहोस्, मेरो त्यति मात्रै आग्रह छ। म उपमेयरज्यूलाई भन्छु, तपाईँको रोहबरमा उहाँहरूलाई बसाइदिनुहोस्। यो ठुलो विषय होइन। सबैको रोजगारी सुनिश्चितता गर्ने कुरा हाम्रो प्रदेश सरकारको पनि जिम्मेवारी र दायित्व हो। त्यो दायित्व बोध हामीलाई छ। यो आग्रह म यहाँहरू सबैलाई गर्न चाहन्छु। यो बातलाई बतङ्गड बनाउने काम, यो काम कसैले नगरिदिनु निवेदन छ म तपाईँहरूलाई। र रह्यो मुख्यमन्त्रीले यस्तो गरेन उस्तो गरेन भन्ने कुरा, तपाईँहरू सामाजिक विकास मन्त्रालयसँग त संवाद गर्नुहुन्न। सामाजिक मन्त्रालयका कर्मचारीहरूलाई तपाईँहरूले सम्मान गर्नु हुँदैन। एउटा निकायबाट सबै प्रक्रियाहरू अगाडि बढ्ने हुन्। कतिपय त्यो निकायमा नटुङ्गेका विषयवस्तुहरू हामी कहाँ आइपुग्छन्, हामीले त्यसको समाधान निकाल्नुपर्ने हुन्छ, त्यसको उपाय निकाल्नुपर्ने हुन्छ, त्यसको बाटो खोज्नुपर्ने हुन्छ। राजनीतिक नेतृत्वले त्यो गर्न हामी तयार छौँ, म मुख्यमन्त्रीका हैसियतले तयार छु भनेर मैले कतिचोटि तपाईँहरूलाई भनौँ, कतिचोटि तपाईँहरूलाई म आग्रह गरौँ, कतिचोटि म तपाईँहरूलाई स्मरण गराउँ, म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आज मैले तपाईँहरूका बिचमा एउटा कुरा भन्नै पर्छ मित्रहरू। अघि हाम्रो यो वडाका वडा अध्यक्षहरूले पनि कुराहरू उठाउनुभयो। म यहाँहरूलाई भन्न चाहन्छु, तिनै तहका सरकारका बिचमा समन्वय गर्ने, सहकार्यको वातावरण निर्माण गर्ने प्रक्रियाहरूलाई म मुख्यमन्त्री भइसकेपछि सुदूरपश्चिम प्रदेशमा मैले सुरुवात गरेको हो। म यो गर्वका साथ भन्न चाहन्छु, तपाईँ हिजो जनप्रतिनिधिका रूपमा जनप्रतिनिधि हुनुभएका व्यक्तित्वहरू र पुनर्निर्वाचित हुनुभएका व्यक्तित्वहरूलाई यो कुरा जानकारी होला। धेरै साथीले हामीलाई भन्नुभएको छ, धेरै जनप्रतिनिधि साथीहरूले हामीलाई भन्नुभएको छ, एउटा राम्रो प्रक्रियाको थालनी गरिदिनु भएको छ। तपाईँले हाम्रा बिचमा संवाद भइराखेको छ। हाम्रा चाहे बजेटका कुरा हुन्, चाहे बजेट कार्यान्वयनका कुराहरू हुन्, चाहे हाम्रा क्षेत्राधिकारका कुराहरू हुन्, यी सबै कुरामा खुला रूपले संवादको प्रक्रियालाई मैले अगाडि बढाएको छु र विभिन्न चरणमा हाम्रा संवाद र छलफलहरू हुने गरेका छन्। तर प्रदेश सरकारले बोलाएका त्यस्ता छलफलहरूमा यहाँहरूको उपस्थिति, यहाँहरूका विचारहरू, यहाँहरूका भनाइहरू त्यो फोरम र त्यो टेबलमा कहिले पनि आएन। यसमा म दुखी छु साथीहरू। त्यति मात्रै होइन, म भन्न चाहन्छु आज तपाईँहरूलाई यो व्यक्तिगत रूपमा कोही इन्ट्रेस्ट भयो कि स्वाभाविक रूपमा हामी नगर प्रमुख र म एउटै पार्टीका पनि हौँ, परिवारभित्रका मान्छे पनि हौँ। तर कता कता मलाई लाग्छ यो कुर्सी, पद, जिम्मेवारी भन्ने चिजलाई हामीले राम्रोसँग त्यसको महत्त्व बुझ्न सकेनौँ भने यस्ता समस्याहरू आउँदा रहेछन् जस्तो मलाई लाग्छ। मैले यति मात्रै भने र म भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरू जनप्रतिनिधिका रूपमा 79 वैशाखमा आउनुभएको हो। म सांसदको रूपमा मङ्सिरमा आएको हुँ, 79मा। 79 माघमा म मुख्यमन्त्री भएको हुँ। नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, मलाई भनिदिनुहोस्, तपाईँहरूको नगरपालिकाको तपाईँहरूका कार्यक्रममा कुन मञ्चमा मलाई तपाईँहरूले बोलाउनु भयो, कुन मञ्चमा मलाई तपाईँहरूले आग्रह गर्नुभयो? मलाई पनि यिनै जनताले मत हालेका हुन्, यिनै जनताले जिम्मेवारी दिएका हुन्, यिनै जनताले जनप्रतिनिधिका रूपमा स्थापित गरेका हुन्। तपाईँहरूले खोजी गर्नुभयो त्यो सम्मान, त्यो मान एउटा जनप्रतिनिधिका हिसाबले तपाईँहरूले कहिले खोजी गर्नुभयो? एउटा सानो विषयका लागि, एउटा स्वार्थसँग जोडिएको विषयका लागि तपाईँहरू विभिन्न कुराहरू गर्नुहुन्छ। म तपाईँहरूलाई भन्नुपर्छ, मैले भन्नुपर्ने थिएन। मैले जब सामाजिक विकास मन्त्रालयले पुस 20 गते पत्र काट्यो, त्यसको जवाफ आएन। सामाजिक विकास मन्त्रालयले माघ 7 गते पत्र काट्यो, त्यसको जवाफमा तपाईँहरूको सभाले अस्पतालका बारेमा निर्णय गरेर पठाएको होइन। त्यो निर्णय तपाईँहरू कसैले हेर्नु भएको छ? तपाईँहरू कसैलाई त्यो भनिएको छ? हस्ताक्षर कसरी भयो? त्यो निर्णय कसरी आयो? उपप्रमुखज्यू, तपाईँसँगै मैले भनेको थिएँ, तपाईँले मलाई थाहा छैन दाइ, म नोट अफ डिसेन्ट लेख्छु भनेर तपाईँले भने होइन। म हेर्नुहोस्, यथार्थमा कुरा गर्ने मान्छे हुँ म। म जिम्मेवारपूर्वक ढङ्गले आफ्ना विचारहरू राख्ने गर्दछु, तर कहिलेकाहीँ म मानव हुँ, गल्ती पनि हुन सक्छ। म क्षमा माग्ने हैसियत र क्षमता पनि राख्छु। म जनताको खुट्टा समातेर क्षमा माग्न सक्ने त्यो सामर्थ्य पनि मसँग छ। तर अनावश्यक रूपमा गैर जिम्मेवार ढङ्गले यसरी कुरा अगाडि बढाउनु हुँदैन। अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, कानुनी राज्य हो, कानुनले आफ्नो प्रक्रियाहरू अगाडि बढाउला, तर भोलि यही अस्पतालमा नियुक्त भएका मेसु, नियुक्त भएका कर्मचारीलाई विभिन्न कोणबाट तर्साउने, धम्काउने गर्ने वातावरण बन्यो भने त्यो कर्मचारीले काम गर्न सक्छ? त्यो डाक्टरले काम गर्न सक्छ? त्यसको जिम्मा तपाईँहरूले लिने कि नलिने? तपाईँहरू जनप्रतिनिधिले लिने कि नलिने? आज तपाईँहरूका कुरा सुने मैले, मलाई केही भन्नु छैन, तर यति मात्रै मेरो आग्रह छ, निवेदन छ, सबै विषयवस्तुहरू टुङ्गिन्छन्, अस्पताल व्यवस्थापन समिति विघटन हुँदैन।
यो एमाले र कङ्ग्रेसको 2075मा कमल शाह मुख्यमन्त्री थिएन, तत्कालीन सरकारले बनाएको कार्यविधि हो। यो पढ्नुहोस् तपाईँहरू चस्मा खोलेर, यसलाई अध्ययन गर्नुहोस्। र त्यो कार्यविधिमा टेकेर एमाले र काङ्ग्रेसको सत्ता गठबन्धन भएका कारणले सुदूरपश्चिमका जति पनि विकास समितिहरू छन्, चाहे अस्पताल हुन्, चाहे पर्यटन हुन्, चाहे खेलकुद हुन्, चाहे युवा हुन्, सबै त्यो प्रक्रियाबाट अगाडि बढेका छन्। त्यसमा हाम्रा पनि एमाले र हाम्रा बिचमा पनि मतमतान्तरहरू छन्, विभेदहरू, डिबेटहरू छन्, असन्तुष्टिहरू छन्। ती असन्तुष्टिहरूलाई, मतमतान्तरलाई पनि हामीले सौहार्दपूर्ण वातावरणमा एउटा समझदारीका साथ अगाडि बढाएका छौँ। हामीले त्यसरी लिएका छौँ कतिपय नियुक्तिहरू। अब हिजो मात्रै प्रज्ञा प्रतिष्ठान जो ऐन अनुसार गठन भएको छ, त्यो प्रज्ञा प्रतिष्ठानमा एमाले र हाम्रो जो गठबन्धन छ, त्यो गठबन्धनको स्पिरिट र समझदारीमा हामीले त्यसका सदस्य र कुलपति र उपकुलपति बनाउने व्यवस्थामा हामी अगाडि बढेका छौँ। मेरो आग्रह यति मात्रै हो तपाईँहरूलाई, तपाईँहरूको कार्यक्षेत्रमा, तपाईँहरू पालिकाको कार्यक्षेत्रमा यदि कमल शाहले सांसदको हैसियतले, मुख्यमन्त्रीको हैसियतले कहीँ तपाईँहरूको टिका टिप्पणी गरेको छ भने भन्नुहोस्, म माफी माग्न तयार छु। तपाईँको कार्यक्षेत्रमा मैले कहीँ अधिकारलाई अवरोध गरेको छु भने मलाई भन्नुहोस्, म माफी माग्न तयार छु। तर प्रदेश सरकारको कार्यक्षेत्रमा समन्वय गरिएन, सहकार्य गरिएन भनेर बखेडा खडा गर्ने काम तपाईँहरू कृपया नगर्नुहोस्। तपाईँहरू वडा वडामा हुनुहुन्छ, तपाईँहरू पालिकामा हुनुहुन्छ, त्यो पालिकाभित्र वडाभित्र तपाईँहरूले आफ्नो अधिकारलाई प्रयोग गर्दै गर्दा कमल शाहले आजसम्म कुनै फोरममा, कुनै मञ्चमा क्वेसन उठाएको छ, भनेको छ, यो नियुक्ति किन गलत गर्नुभयो, यो प्रक्रिया तपाईँहरूले किन पुर्याउनु भएन, कहीँ भनेको छ? त्यस कारणले आफ्नो अधिकार क्षेत्रमा हामी बस्नु पर्दछ। र मैले नबुझेको कुरा एउटा, यो ठिक छ, कहिलेकाहीँ कसैका चित्त बुझेन होलान्, विषयवस्तु उठान गर्न सकिन्छ, जनताका बिचमा लिएर जान सकिन्छ, ठिक छ, कसैले यो कुरा ठिक लागेन होला मानव एकछिनको लागि, कानुनी वैधताका हिसाबले, कानुनी दृष्टिकोणबाट म ठिक छु भने पनि लागेको होला। त्यो छुट छ सबैलाई, सबै नागरिकलाई छुट छ, आफ्ना भनाइहरू, आफ्ना विचारहरू अभिव्यक्त गर्न पाउने, राख्न पाउने त्यो छुट छ। त्यो छुट भएकै कारणले नगरपालिका, तपाईँहरूको नगरपालिका सर्वोच्च अदालत गएको होइन, त्यहाँ मुख्यमन्त्री कार्यालय सर्वोच्च अदालत गएको हो, त्यहाँ सामाजिक विकास मन्त्रालय सर्वोच्च अदालत गएको हो, त्यहाँ सामाजिक विकास मन्त्रालयको मन्त्री सर्वोच्च अदालत गएको हो, त्यहाँ सामाजिक विकास मन्त्रालयको सचिव सर्वोच्च अदालत गएको हो। को गएको हो? को गएको हो? दुईटा कुरा हुन्छ, तपाईँहरूले बुझ्नुपर्छ राम्रोसँग। एउटा वाद विवाद उठ्यो, विचार मिलेन भने संवादबाट त्यसको निराकरण हुन्छ। अर्को कानुनी निर्णयबाट, कानुनी प्रक्रियाबाट त्यो विषय टुङ्गिन्छ। ठिक छ, तपाईँ र हाम्रा बिचमा विमति थियो होला, तपाईँको विचार हामीसँग मिल्न सकेन होला, हाम्रा विचार तपाईँहरूसँग मिल्न सकेन होला, तर त्यही बिचमा सर्वोच्च अदालतमा गइसकेपछि सर्वोच्च अदालतले भनेको कुराहरू नमान्ने, सर्वोच्च अदालतले देखाएको बाटो नहिँड्न नचाहने, त्यस्तो पनि जनप्रतिनिधि जनप्रतिनिधि हुन्छ। जनप्रतिनिधिलाई कानुनले बाँधेको हुँदैन, जनप्रतिनिधिले कानुनको दायराभित्र बस्नु हुँदैन। यसै लम्की चुहाभित्र पनि विभिन्न समयमा विभिन्न विषयमा सर्वोच्च अदालत विषय पुनरावेदन अदालत, जिल्ला अदालत पुरा पुगेको नजिर छैन। त्यो नजिरमा गरेका निर्णयहरू, अदालतले गरेका निर्णयहरूलाई कार्यान्वयनमा लिँदाखेरि तपाईहरुले कसरी लिनुभयो त्यो तपाईहरुले हेर्नु भएन, त्यो तपाईहरुले बुझ्नु पर्दैन, त्यो कुरालाई तपाईहरुले कार्यान्वयन गर्नु पर्दैन। अनि जनतालाई गुमराहमा राख्ने, जनतालाई बेकुफ बनाउन खोज्ने, जनतालाई भ्रम सिर्जना गर्न खोज्ने, यसरी चल्दैन, यसरी चल्दैन। म स्वीकार।